नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 टुपेक नयाँ बस्तीमा रहेको हार्मोनी किड्स स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् कार्तिक 9 गते टुपेक कृषि सहकारीले शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टुपेक कृषि सहकारी संस्थाका प्रबन्धक सरोज राज श्रेष्ठ। यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
कार्यक्रम कस्तो रह्यो सर?
कार्यक्रम अलि रमाइलो नै रह्यो सर। प्रमुख अतिथि हाम्रो मेयर दाइ आउनुभएको थियो। यो विगतको तपाईँको 6 वर्षको हाम्रो संस्थागत परम्परा जस्तो भइसकेको छन्। अहिले तपाईँको यो सबै सदस्यहरू, सेयर सदस्यहरू, शुभेच्छुक जति पनि छन् पाहुनाहरूको यो हाम्रो यो एकै ठाउँमा भेटघाट गरेर चाहिँ तपाईँको शुभकामना आदान प्रदान गर्ने एउटा परम्परा जस्तो नै भइसकेको अवस्था छ। अहिले सबैजनामा हर्षोल्लास र तपाईँको दीपावलीको अहिले गएको जाँदै गरेको दसैँ, आउँदै गरेको दीपावली, यसमा हर्ष उल्लाससहितको सबैमा शुभकामना आदान प्रदान गऱ्यौँ हामीले।
कार्यक्रमको समयावधि कति थियो सर आज?
2 घन्टाको समयावधि राखेका थियौँ हामीले। उपस्थिति हाम्रा सदस्यहरूको बाक्लै रह्यो। बुढानीलकण्ठ नगरपालिकाका 13 वडाहरूलाई हामीले इन्भिटेसन दिएका थियौँ। 5वटा वडाका वडा अध्यक्षज्यू लगायतका सब परिवार चाहिँ उपस्थिति पनि हुनुभयो।
अब यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ?
पक्कै पनि अब हाम्रो नेपालीहरूको यो महान चाड भएको कारणले गर्दाखेरि परम्परा जोगाउने हिसाबले पनि यो अब आवश्यकता त भइसकेका छन्। यसका मौलिकता के हो, विशेषता के हो, किन चाहिन्छ हामीलाई यो कुराहरू, ल यसले भोलिका दिनहरूमा गर्ने कुराहरू के हो, विकास के हो भन्ने कुराहरू यो हामीले छरप्रष्ट रूपमा अब आउने नयाँ पुस्ता र हामी काम गर्ने मान्छेहरूलाई पनि रिफ्रेसमेन्ट र हामीभन्दा माथिका बुजुर्ग भनौँ न, होइन, सिनियर सिटिजनसिपहरू उनीहरूको लागि पनि एउटा रिमाइन्डिङ, रिफ्रेसिङ र तपाईँको एउटा नयाँ सूचनाको लागि भए पनि यो अहिले त आवश्यकै छ सर, यो एकदमै।
अब समग्रतालाई हेर्दा आज कार्यक्रम कस्तो रह्यो, के लाग्छ यहाँलाई?
समग्रमा हेर्दाखेरि आजको कार्यक्रममा तपाईँको देशभरिमा भएका राजनीतिक तरङ्गहरू, सहकारी सेक्टरमा हुँदै आएका परिवर्तनहरू, यो ब्याङ्किङ सेक्टर, आर्थिक सेक्टर, यसमा तपाईँको हुने सहकारी सेक्टरको महत्त्वपूर्ण भूमिका, यसले गर्ने भोलिका दिनहरूको विकास र यसले भोलि निम्त्याउन सक्ने तपाईँको समस्याहरू, यो विषयमा पनि केही हदमा छलफल पनि भइयो र यो कार्यक्रमको आजको मुख्य केन्द्रित यस्ता यस्ता कुराहरूमा रहेर तपाईँको यो मेन त दीपावलीको तपाईँको आवश्यकता र महत्त्वको बारेमा पनि चर्चा भयो भनौँ न।
समग्र वित्तीय क्षेत्रमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 मा यहाँहरू अवस्थित हुनुहुन्छ। समग्र बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका वित्तीय संस्थाहरूमध्येको टुपेक कृषि सहकारी संस्था कस्तो वित्तीय संस्था हो सर?
अलि सबल, सक्षम र तपाईँको डाइनामिक, समय सापेक्ष चल्न सक्ने हाम्रो संस्था त्यसरी हामीले उदयमान गराएका छौँ। तपाईँको यो विगतमा हामीले संस्था सुरु गर्ने बेला चाहिँ सहकारी संस्थाहरू समाजको लागि पक्कै पनि धेरै आवश्यकता हुने एउटा संस्था हो भनेर हामीले यो अवधारणामा तपाईँको त्यो बेला हामीले यहाँ हाम्रा ठुल्ठुला 3वटा संस्थाहरू, करोडौँ पुँजी भएका संस्थाहरू चाहिँ राम्रो व्यवस्थापनले चलाउन नसकेर धराशयी भएर बन्द भएको अवस्थामा हामीले सबैजना मिलेर तपाईँको हजार हजारमा सेयर राखेर 25,000मा हामीले संस्था सुरु गरेँ। होइन, यो तपाईँको यो आर्थिक व्यवस्थापनमा र आर्थिक पाटोमा तपाईँको सबैको सहजीकरणको पहुँच पुर्याउने र एउटा लगानीको ठुलो बाटो गर्ने सहकारी नै हो। यसले तपाईँको आर्थिक व्यवस्थापनमा राम्रो भूमिका खेल्छ भन्ने हिसाबले हामीले त्यो बेला जति पनि सहकारी धराशयी भएर सकिएका छन् उनीहरूको अगाडि हामीले चाहिँ तपाईँको सहकारीलाई हामीले जन्माएर चाहिँ एउटा नयाँ सूचना दिएँ, जसले गर्दाखेरि यहाँ हाम्रा भेगमा रहेका जति पनि तपाईँको व्यवसायी, घरमा बस्ने गृहिणी, बालबच्चादेखि लिएर सबैजनाले चाहिँ हामीले तपाईँको एउटा बेनिफिट गराउन सकेर चाहिँ आर्थिक पाटोमा राम्रोसँग फड्को मारेको हामीले महसुस गरेका छौँ अहिले।
अब एउटा सामान्य रूपमा बुझ्दाखेरि नर्मल्ली सहकारी र कृषि सहकारीमा के फरक पाउनुहुन्छ?
यो हाम्रो 13वटा बुढानीलकण्ठ नगरपालिका भरिकै 13वटा अलि कृषि क्षेत्र भएको कारणले गर्दाखेरि कृषिमा हामीले अलि प्रोत्साहन दिनुपर्छ र कृषक बिना अरू कुनै पनि जीवन सक्षम छैनन् भन्ने हिसाबले हामीले चाहिँ यो अहिले त्यही अनुसारको एउटा सबैजना मान्छेहरूमा चाहिँ अनुभव गराउँदैछौँ अहिले। अब फरक के रहेछ भन्दाखेरि यसमा तपाईँको फरक अब बचत तथा ऋण भन्यो भने अब मिनी ब्याङ्क जस्तो भयो, बचतमा कारोबार गर्ने, आज पैसा निकाल्ने भोलि निकाल्ने। अब कृषि सहकारीमा चाहिँ कृषकहरूको समूहमा तपाईँको आवधिक तपाईँको बचतहरू उठाएर त्यसले चाहिँ एउटा कृषिको प्रोजेक्टमा हुन्छ कि या कुनै एउटा कृषकको लागि चाहिँ हामीले त्यसमा चाहिँ अब जोइन्ट भेन्चरले लगानी गर्ने कि र सहुलियत ब्याजदरमा हामीले यो तरिकाले कारोबार गर्ने भएको कारणले गर्दाखेरि यो फरक त फरक पक्कै पनि फरक छ। यो विषय, यो तपाईँको विषयवस्तुगतको सहकारीहरूमा अलिक फरक पाटो नै देखिन्छ यसमा चाहिँ।
अबको योजना के छ? टुपेक कृषि सहकारी संस्थाले कस्ता कुरालाई जोड दिँदैछ? अबको मूलत यहाँको केन्द्रित गतिविधिहरू के के रहन्छ?
अब कृषक दाजुभाइहरूमा एउटा तपाईँको जनमानसमै अब हामीले तपाईँको सहकारीको महत्त्व बुझाउने र तपाईँको प्रत्येक घर घरमा अब हामीले अर्ग्यानिक खेती गराउने प्राविधि तपाईँको लिएर आउने र बचाइ गरेका जति पनि यहाँ हाम्रा चुनिखेलमा तपाईँको यो भेगहरूमा वडा नम्बर 13 मा भएका बाँकी रहेका भूमिहरूमा चाहिँ हामीले तपाईँको यिनीहरूलाई संरक्षित गरेर तपाईँको एउटा कृषिको नयाँ योजना, नयाँ परियोजनामा लिएर जाने। पक्कै पनि यसमा उत्पादनको तपाईँको मूल स्रोत अब बुढानीलकण्ठ नगरपालिका भरिको लागि 13 हुनसक्छ भन्ने हामीले सन्देशको साथ अगाडि बढ्ने हाम्रो चाहिँ मूल योजना छन् सर अहिले।
कुराकानीको अन्तिममा छौँ। लगभग तिहारको सङ्घार अथवा तिहारको माहौल एउटा तातिसकेको अवस्था छ, यहाँको शुभकामना के रहन्छ?
सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो दीपावली भनेको हाम्रो नयाँ वर्ष जस्तो नै हो। नयाँ उमङ्ग, नयाँ जोस, जति पनि विगतमा भए गरेका जति पनि हाम्रा कार्यहरू छन् तिनीहरूको समीक्षा लगायत हामीले यो सबै कुराहरू बिर्सेर नयाँ तरिकाले जाने एउटा तपाईँको दसैँको नवदुर्गा, अहिले तिहारका हाम्रा लक्ष्मी माता लगायतका यो यिनीहरूले गर्दाखेरि हामीले माइन्ड रिफ्रेस गर्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ तिहारको उपलक्ष्य, छठको उपलक्ष्य, नेपाल सम्बतको उपलक्ष्य लगायत अरू नेपालीहरूको विभिन्न चाडपर्वको शुभकामना दिँदै नयाँ जोस, उमङ्ग र नयाँ सोचका साथ अगाडि बढौँ भन्ने मेरो मूल सन्देश दिन चाहन्छु।
नेपाल सम्बत। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
हस्, thanks sir. हस्, thanks sir. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गरौँ टुपेक कृषि सहकारी संस्थाका प्रबन्धक सरोज राज श्रेष्ठसँग। आज टुपेक कृषि सहकारी संस्थाले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान केन्द्रित कार्यक्रम को बारेमा जानकारी दिने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।